बिसा निकाल्नु पर्ने छ। भन्ने नि बाबै, मलाई पैसा चाहियो भने भन्नु होला, तर यसपालि चाहिँ खासै आम्दानी नहोला जस्तो छ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई। म चाहिँ बिहानै उठेर आगो सागो जोडेर खरेलको पनि लगाइसकेँ, परालिसकेँ। अब मेरो काम चाहिँ यहाँ यो मेरो फुल मरिसकेको छ, यसलाई व्यवस्थापन गर्नुपर्ने छ है। कस्तो 3-4 दिन पानी नलाउँदा यसको हालत यस्तो हुन्छ। यो चाहिँ बरु ठिकै छ, यसको यो पात चाहिँ फाल्नुपर्ने हो। यो मैले चाहिँ परबाट चोरेर ल्याएको फुल हो है त, यो सौरेबाट। यसको नाम चाहिँ के हो मलाई आउँदैन, तर एकदमै राम्रो छ यो रोज। यो जेरेनियमको चाहिँ यस्तै पातै कति छिटो मरिहाल्छ हौ। भर्खर टिपेको त मैले हिजो अस्ति। यो चाहिँ रक्सी बसाउनु आँट्दै हुनुहुन्छ है मम्मीले। हिजोको सुटुनी छ, त्यो खाने हो। आफ्नै गाउँमा उत्पादन भएको मकै हजुरहरूलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला। कति राम्रो कञ्चन त हौ, एउटै खाएको छैन त हौ। भ्यालेन्टाइन डे पनि आयो है साथीहरू। आमै यो क्या राम्रो रोजेस, यस्तो रियल रोजेस त दिँदैन होला है भ्यालेन्टाइन डेमा, आजभोलि त किन्नु पाइहाल्छ। सबै कालो भइरहेछ। के राम्रो फुल है, कलकलाउँदो। यो पनि फुल्नु आँटेको छ मेरो फुल। परेन, मैले अस्ति ल्याएर पानी जोरस्याङ झिकेर रक्सीको पानी पनि तातेछ साथीहरू। म त रक्सी पानी तातिसकेको छ है। सिमसिमे पानीमा जनले बेमान गर्छ कि जिन्दगानीमा नजाऊ पर। कति छिटो रक्सीको पानी पनि तातेको हौ, अहिले पो बसाएको त। रक्सी एक पानी भइसकेको छ रक्सी साथीहरू। म चाहिँ आज अघि उठेको, कपाल कोरेर यो ज्याकेट लगाएर, अर्को ज्याकेट लगाएर योमा चाहिँ फोन बोक्नु सजिलो हुन्छ। अनि कपाल पनि आज चाहिँ यस्तो कोरेको छु मैले। आज चाहिँ म छिटै उठेको साथीहरू, त्यही भएर रक्सी पनि अब मम्मीले बसाउनु भएको रक्सी त मैले त होइन। अनि यस्तो चिसो छ नि हाठिरहेर पानी उम्रिनु आँटेछ, उता पानी पनि तात्यो। अब साथीहरू 3 पानी भइसकेको छ रक्सी पनि। मम्मी पनि आउनुहुन्न खै, एक पानी हुँदा आइपुग्छु भन्दै हुन्थ्यो। हेरौँ न ढङ्ग मेरो पानी यस्तो पकाउँछु। ढङ्ग चाहिँ के साह्रो भएको नि यो। अब चाहिँ मम्मीले निकाल्नुहुन्छ है।
साथीहरू तपाईँहरूलाई के देखाउनु हो, देखाउनु पनि जहिले यही साग देखाउने हो, के को भिडियो बनाउनु, आफ्नै बनाउने हो खालि। के गर्नु, यस्तो बिग्रिसक्यो। तरकारी के खानु, यस्तै हो गाउँतिर। यो चाहिँ घर 10 बजिसकेको छ, 7 10 बजिसकेको छ, भर्खर घाम आउँदैछ त्यहाँ सल्लाहको टुप्पामा। अनि यो चाहिँ म हुँ, तपाईँहरू देख्न सक्नुहुन्छ, म हो है। यो चाहिँ होमा कुलुङ राई, साग टिपेर पकाएर खाई। सुँगुरको मासु छ कि आज पनि मासु छ कि, त्यही भएर। स्यापै वाउ नाइस। अथवा त के साह्रो तातो पानी हौ, धेरै तातो भएन र यो। बिहानको 10 बजी यति तातो हुन्छ हाम्रोतिर, पानी नुहाउनु पनि सकिन्छ, पौडी खेल्नु पनि सकिन्छ है। योभन्दा चाहिँ धुइँदैन। यो मकै खाएर चाहिँ नि बिल्कुल नल्याइराख्नेहरू फेरि अनि ओसी जान्छ। मजाले लगाइराखेको। अहिले बिहान हिजोको सुटुनीहरू मात्रै खाएको, भोक लागिसक्यो, तरकारीहरू पकाएकै छुइनँ मैले त। आज चाहिँ म अरूको लागि चाहिँ साग तयार भइसक्यो, म चाहिँ यो खाने, के भन्छ यसलाई, सिद्रा। मधेसबाट आउनेहरूले चाहिँ यस्तै कोसेली ल्याएर आउनु है, त्यो अर्को सिद्राभन्दा यो चाहिँ लास्ट मिठो हुन्छ। यसको लागि मैले यहाँ अघि तयार पारिसकेको छु। टमाटर समाटर छैन गाउँतिर, यस्तै प्याज लगाउने हो। रुख टमाटर त छ, फेरि म खाँदिनँ कि खासै। भात तरकारी पाकिसक्यो है साथीहरू।
जिब्रोमा लाग्ने।
पानी छिटै उगरेको मिठै भयो होला
त्यो पनि अलिकति छिप्पेको जाँडसित नि। अनि उ त्यो पुस्ता गरेको मिसायो कि।
कलिलोसँग। अब खाना पनि खानुपर्छ,
अनि त्यताउति हिँड्दा पनि फुपै।
खाना खाउँ है दाजु, लु सेलाइसक्यो खानेकुरा। साथीहरू खाना पनि खाइसक्यो। अब कहाँ हिँडेको, अब धान पनि मस्त सुकाएको छ, कुखुराले छर्छ र अब छोराले नुहाइदिने, म चाहिँ कपाल काटिदिन्छु सर्वप्रथम, अनि नुहाइदिन्छु। बल्ल बल्ल एक सरो काम सकेर बस्नु है भनेको चाहिँ। छोरा खाना लाग्यो अझै, यसो गर त, यसो गर न, ए हातमा ला। ए अहिले नुहाएको मान्छेहरू ऊ धान उठाउनु पर्ने छ। छ्या छ्या भन, छो छ्या छ्या, मैले नछुनु है। भोलि छ्या। ए यहाँ तपाईँको त कालो छ्या, जाऊ पर, जाऊ पर, छ्या फोरी फोरी। नुहाउनु नमान्ने मान्छे, कपाल पनि कटाइ भएन आज, मेसिनमा चार्जै भएन रहेछ, पछाडि अलिकति मात्रै काटिएछ। तारालाई अझै पनि कोही कोहीको चाहिँ रिसै मरेको छैन है। मामा भन्नु, कालो लाग्यो भन्नु न, मैले रुन्न भन्नु न, म रुन्न है।
है भन्नु, यहाँ देखाएर हाई हातले year देखाइदेऊ न त।
H H A
I
A
nose
N
nose यहाँ
N M
mouth teeth
D
tongue
K
head खै हेड head तपाईँको हेड खै
H H
head आऊ यहाँ
H D
hair
H
यहाँ
H
छाडै अरे गयो आऊ आऊ म चाहिँ धान उठाउने हो, यस्तो सुतुङ सुतुङ लागेर आउँछ कि।
N
ए मेरी बासा, ए मेरी बासा, जे गरे नि सुख छैन। को को अनि यो गुन्द्रुक चाहिँ कस्तो भयो त हौ? लतकै होला है यो, धेरै दिन राख्यो भने नि पानी नगएर। ए लतक लतक भएर कुहिसकेको रहेछ। यो एक पाटा चाहिँ यो के भयो यस्तो? छोरा यता आऊ, गोरुले कुल्चिन्छ होला हौ। ए यहाँ आऊ, यहाँ आऊ बाबा, यहाँ आऊ। यता अब हामी कुबिन्डोको दाना झिक्नुपर्छ एकछिन छोरा, बिउको लागि। यहाँ पाकेको
सुत्छ होला, सुताउनु।
कुबिन्डोको दाना झिक्ने एकछिन हामी, बिउ पनि हुन्छ, धेरै भयो भने अचार पनि।
यो पुगेछ त। ए।
मेरो लाबर यो लाबर किनेको 2 वर्ष जति भइसक्यो, यहीले मात्रै बाँध्छु। यो कपाल जति कोरे पनि चिल्लो चाहिँ हुँदैन है। मेरो आँखामा देख्नु सक्नुहुन्छ, झप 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 निन्द्रा आएको छ। कसले सुत भन्ने नि बाबै, मलाई के निन्द्रा लागेको त, काम गरौँ भनेर त अपरेसनतिर लागेँ म चाहिँ साथी हो। यसको कासा बिसा निकाल्नु पर्ने छ एकछिनको लागि। एकछिन त्यही खेल न, उपर उपर ऊ गाडीहरू छ। लास्टै जाडो भयो क्या उँभोपट्टि त पनि पाकेको रहेछ। घाममा बसेर निकाल्ने हो एकछिन। साथीहरू अल्छी लाग्दै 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 घाँटी पनि दुख्नु थाल्यो मेरो त। सके बल्ल बल्ल अब यति निकाल्ने हो, यति निकालेको छु मैले चाहिँ। म चाहिँ धोएर एकदम राम्रो पारेर एकैचोटि सुकाउने हो, पछि एकैचोटि अचार छोरा खतरा पैसा कमाउँछौँ कि हामीले यो बेचेर फेरि साथीहरू। पैसा चाहियो भने भन्नु होला, तर यसपालि चाहिँ खासै आम्दानी नहोला जस्तो छ। यस्तोले पैसा खतरा कमाउँछ नि त फेरि। मेरो छोरा चाहिँ गएछ परै धुलो खेल्दै खेल्दै फेरि बोजूसँगै कोकुसँगै। आजै नुहाइदिएको मान्छे। अब सकेँ, अब खाजा खाने हो। हिजोको सुटुनी मलाई चाहिँ एकदमै मनपर्छ र खाने हो। हिजो उसिनेको भए पनि। छोरा पनि खानु ल अलिकति, हस्। नो म चाहिँ बिहा पनि निकालिसकेँ साथीहरू। अब निकाल्नु हुँदैन यो लुगा पनि यहीँ छ अब थन्काउने। हजुर नखाने अरे मेरो साथी। 3-4 दिन पनि बिग्रिँदैन लेखमा चाहिँ चारो खानेकुरा। नगर न बाबा, नगर न।
Wow.
म लाउनु मेरै हो कि तिमी पेटमा हुँदा भयो। मेरो जामा हो कि हो? यहाँ एउटा डोरी थियो अस्ति तिमीले निकालिदिएर। कपाल चौकी कोरेको कपाल यस्तो भइरहेछ। म घाँस काट्न जाउँ कि के गर्नु भइरहेको छु। घाँस पनि पुगेको छैन आज। ओ जाँड खाएर मेरो छोराले अघि कोकुसँग जाँड। यो खोल्नु कसैले त नलाएको तिमीहरूलाई पछि छोराछोरीले तलाउँछ भन्नुहुन्थ्यो हाम्रो मम्मी। त्यस्तै भयो, घरि उठ भन्छ घरि हाँसो। अब म के गर्छु मलाई नै थाहा छैन साथीहरू। आजको भिडियो चाहिँ यति नै। रात परिसक्यो, पर्नु आँटिसक्यो, घाम जानु आँट्यो। अब 3:30 भइसकेको छ। म के गर्छु मलाई पनि थाहा छैन। आजको भिडियो चाहिँ यति नै। हस्, बाई बाई सबैजनालाई, अर्को भिडियोमा भेटौँला।
Go back.